चिन्छ।
चिन्नुहुन्छ होइन? सबैले उभिएर गणतन्त्र मुर्दाबाद भन्नुहोस् त।
के रूप हो यसको? यो जन्तु कुन जन्तु हो यो? तिमीले 52 सालमा जनयुद्ध गर्दा के भनेर गरे? यो के हो भने प्रचण्डको बर्बराहट हो।
ए बरबराउन थाले प्रचण्ड।
बर्बराहट मानसिक सन्तुलन यिनको गुमिसक्यो। जनताका सम्पत्ति र गहना फुली र बुलाकी ती लुटेर लगाए हो कि होइन तिमीले? हिजो यिनै राजा ज्ञानेन्द्र प्रचण्डका अगाडि मालिक थिए, सत्ता सेयरमा कुरो मिलेन। अहिले चाहिँ राजा ज्ञानेन्द्र हत्यारा भए। प्रचण्ड जहिले पनि दरबार चाहिँ परस्त मान्छे हो, बाबुराम चाहिँ गणतन्त्रवादी हो। बाबुरामलाई लगेर चाहिँ तपाईँको थुनामा राखेको होइन। बाबुरामकी स्वास्नी हिजिला एमीले भारतमा तपाईँको नभने भए बाबुराम मरिसकेको हुन्थ्यो। मार्नेमा चाहिँ सिआइए र प्रचण्डको संलग्नता छ। सिआइए र प्रचण्डको संलग्नतामा यो काम चाहिँ के हो भने गरियो। यसको नेतृत्व गर्ने चाहिँ सोनिया गान्धी हो। जसले राजा वीरेन्द्रको फोटोमा गोली हानेर आन्दोलन सुरु गर्छ, राजा वीरेन्द्र र वीरेन्द्रका परिवारलाई कसले मार्छ? त्यो लाटालाई पनि थाहा छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यारले आन्दोलन चर्काउँदै गर्दा राजा नआई अहिलेका तमाम समस्या समाधान हुँदैन भन्दै गर्दा यो व्यवस्थाका पक्षधर अझ भनौँ सबभन्दा ठुलो हिमायती मानिएका प्रचण्डले राजालाई जुन हिसाबको गाली गरे तपाईँले भिडियोमा पनि देख्नुभयो, भाइ मारा, मूर्ति चोर, सुन तस्कर अनेकन अनेकन गाली गरेको देखियो र 5 वर्ष यदि आफूले शासन गर्न पाएको भए त ठेगान लगाइदिन्थे भन्ने खालको पनि तर्क तपाईँले सुनिहाल्नुभयो, हेरि पनि हाल्नुभयो। प्रचण्ड यसरी आक्रोशित हुनुपर्ने कारण र यो हदसम्म गाली गर्नुपर्ने कारण के छ?
अब प्रचण्डले आफूले गरेको कुकर्मको फल निकट भविष्यमा जेल यात्रा देखेका छन्। अब त्यही त्यो बाटो हो।
ए बाटो त्यो हो।
अनि त्यही कारणले उनले आफ्नो हुलाकी मार्गको चाहिँ तपाईँको आन्दोलन छोडेर काठमाडौँ आए। अब प्रचण्डको 52 साल फागुन 1 गते यिनीहरूले रोल्पामा जनयुद्ध सुरु गर्दा राजा वीरेन्द्रको फोटोमा गोली हानेर सुरु गरेको र यी गणतन्त्रवादी। अब अहिले राजा मरेकोमा उहाँलाई घोडाबाट आँसु आएका छन्। जसले राजा वीरेन्द्रको फोटोमा गोली हानेर आन्दोलन सुरु गर्छ, राजा वीरेन्द्र र वीरेन्द्रका परिवारलाई कसले मार्छ? त्यो लाटालाई पनि थाहा छ। अनि यो कसरी मार्ने यहाँ डिजाइन सुरु भयो भन्दा राजीव गान्धी र सोनिया गान्धी नेपालमा आए। त्यतिखेर राजा थिए वीरेन्द्र। आउँदाखेरि पशुपतिका पुजारी भारतकै भट्टहरू हुन्। सोनिया गान्धी हिन्दू धर्मवाला होइनन्, उनी क्रिस्चियन धर्मावलम्बी हुन्। पशुपतिको परम्परामा हिन्दू बाहेकलाई मन्दिरमा प्रवेश गर्न अनुमति छैन भनेर भनेपछि यिनले दरबारमा भने। दरबारमा भनिसकेपछि दरबारले ए पुजारी तिम्रै देशका मान्छे हुन्, पुजारी तिम्रै देशका मान्छेलाई कन्भिन्स गर न, म यो धार्मिक कुरामा म दरबारबाट हस्तक्षेप गर्न सक्दिनँ भनेर सोनिया गान्धीलाई पशुपतिभित्र प्रवेश गर्न दिएन। त्यो प्रवेश गर्न उनी किन चाहन्थेन भने भारतमा त हिन्दूवाला बहुमत मान्छे छन्, पशुपतिमा सोनिया गान्धी प्रवेश पाएपछि त हिन्दूको सर्टिफिकेट भयो। पछि उनीलाई प्रधानमन्त्री नदिएर मनमोहन सिंहलाई प्रधानमन्त्री भयो। यदि पशुपतिमा उनी प्रवेशको आएकी भए मनमोहनका ठाउँमा सोनिया गान्धी प्रधानमन्त्री हुन्थिन्। तिनले त्यो मनमा इख लिएको रहेछ। त्यसपछि जब राजीव गान्धीको हत्या भएपछि त्यो नेपालको दरबारलाई यिनले आक्षेप लाए। अहिले भारतमा एकजना पत्रकारले अन्तर्वार्ता दिँदा एउटा सार्वजनिक कार्यक्रममा भन्छन्, सोनिया गान्धीले पशुपतिमा नेपालका राजा वीरेन्द्रले प्रवेश गर्न नदिएपछि त्यसको बदला लिने योजना बनाएकी थिइन्। त्यो बदलाको योजना माओवादीसँग मिलेर सोनिया गान्धीले गरिन् भनेर सार्वजनिक रूपमा ती पत्रकारले, ती सेतै फुलेका पत्रकार छन्, केही यादव गुप्ता केही नाम हो तिनको, त्यो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउँछ।
हो।
अब भन्नुहोस् त, यी त कोबाट परिचालित भन्दाखेरि त सोनिया गान्धीकोबाट परिचालित मान्छे। मैले त बारम्बार भन्ने गरेको छु, रुकुम रोल्पाको सुरुङबाट सुरुङ युद्ध लडेका प्रचण्ड र बाबुराम रोल्पाबाट खनेको सुरुङको पुवाल कहाँ रहेछ भने सोनिया गान्धीको टोयलेटको पुवालमा निस्किनुभन्दा अगाडि के शर्त राखेको होला भने सोनिया गान्धीले नेपालको दरबारलाई चाहिँ म्यासाकर गर्नुपर्छ है तिमीले, यही दरबार हो, मलाई पशुपतिमा प्रवेश गर्न पनि दिएन। अनि उनले त्यतिखेरकी रानी ऐश्वर्यालाई पनि चाहिँ उसको चाहिँ यिनका पतिको हत्यामा चाहिँ के हो भने अभियोग लगाए। अब जसले अभियोग लगायो, अब अहिले चाहिँ प्रचण्ड के भन्छन् भने दरबार एकदम दरबार हत्याकाण्ड, र हामी पनि तपाईँलाई थाहा होला, हामी कसै खसी अथवा केही काटकुट गरौँ भने हामी काट्न सक्दैनौँ, बगारेकामा लानुपर्छ, बुचर्कामा, त्यसले काट्छ। 18,000 मार्ने प्रचण्डको हत्यारा बुचर बगरे, अनि दरबारको हत्याकाण्ड कसले गर्छ त? उनीहरू त राजाका विरुद्धमा आन्दोलन गरे हो नि। अनि अहिले चाहिँ राजाको एकदम दरबारको हत्याकाण्डको यिनलाई घोडाबाट आँसु आयो। त्यो आँसु आउँथ्यो भने 52 सालमा राजा वीरेन्द्रको फोटोमा किन गोली हाने? त्यसैले यो के हो भने प्रचण्डको बर्बराहट हो।
ए बरबराउन थाले प्रचण्ड?
बर्बराहट मानसिक सन्तुलन यिनको गुमिसक्यो।
के प्रचण्डको जुलुस त्यो 25 गतेको जुलुस देखेर प्रचण्डको हो?
त्यसबाट मात्रै होइन, भारतीय सञ्चार माध्यममा जुन नेपालको राजा र हिन्दू धर्मको पक्षमा आयो, अनि शेरबहादुर देउपालाई पनि भेट्न भारतले मानेन। अहिले आर्जु पनि त्यहाँ घिटघिटाएर हिँडेछन्, कसैले भेट्ला जस्तो मलाई लाग्दैन। अनि उनले त्यहाँ सूचना त पायो होला नि, 12 वर्ष पछि दिल्ली त उसको पहिलो घर हो नि। अब भारतले अर्को बाटोतिर लागिसक्यो, अब तिम्रो कल्याण छैन भनेर भने होला नि। अनि त्यतिखेर नै भन्छ सीताराम येचुरीसँग मिलेर, मनमोहन सिंहको सरकारमा सीताराम येचुरीको टेकन लागेको थियो। माओवादीको सबभन्दा ठुलो नेता, नेपालको माओवादीको नेता सीताराम येचुरी, अनि सोनिया गान्धी, सीताराम येचुरी र प्रचण्डको डिजाइनमा यो काम भयो। अब अहिले आएर नि अर्को पनि घटना छ। जतिखेर राजाले प्रत्यक्ष शासन लिएका बेलामा लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाले शान्ति वार्ता गर्दै थिए, त्यतिखेर प्रचण्डले यी दलवालालाई के भनेका थिए भने, यी नोकरसित किन कुरो गर्ने, म त मालिकसँग कुरो गर्छु। हिजो यिनै राजा ज्ञानेन्द्र प्रचण्डका अगाडि मालिक थिए, सत्ता सेयरमा कुरो मिलेन। अहिले चाहिँ राजा ज्ञानेन्द्र हत्यारा भए, के हेरेर बसेका थियौ त? अस्ति गगन थापाले संसदमा 3300 कति दिन भएछ यो 63 सालमा गणतन्त्र आएपछि 3175 दिन चाहिँ सरकारमा माओवादी छ, के हेरेर बस्यौ? जब राजाले जनताले राजा खोज्न थाले, वीरगन्जमा पनि यो शब्द बोलेको थियो प्रचण्डले।
होइन, 5 वर्ष शासन गर्न पाएको भए चाहिँ म सब ठेगान लगाइदिन्छु।
अब दरबार हत्या हो, अब ऊ त के के पायो ठेगान लाउँथ्यो नि। अमेरिकाको राष्ट्रपति पाएको भए त जम्मै खाइदिन्थे, भारतको प्रधानमन्त्री पाएको भए भन्छ। हिजो तिमीले 52 सालमा जनयुद्ध गर्दा के भनेर गरे? यो संसदीय प्रणाली भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय प्रणाली जलैदेखि उखेलौँ, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भने होइन। अहिले एजेन्ट त त्यही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको रहेछ नि। अनि 90वटा ब्याङ्क लुट्या पैसा चाहिँ कहाँ छ त? प्रचण्ड लुटेर हो कि होइन? रेकर्डबाट लुटेर देखिन्छ। अनि ठुलो कुरो गर्ने। अनि 3175 दिन प्रचण्डको पार्टी सरकारमा हुँदा के हेरेर बस्यौ? हत्यारा राजा ज्ञानेन्द्र थिए भने किन कारबाही नगरे? मूर्ति चोर थियो भने अनि हिजो तिमीले गाई काटेर मन्दिरमा लगेर गाईका आन्द्रा लगेर माला लगाइदिँदा चाहिँ के भयो? तिमी हिन्दू धर्मको त्यत्रो अनुयायी भयो।
अहिले मूर्ति चोरेकोमा एकदम चाहिँ कहाँ चोरो देखाइदेऊ नि त, ठाउँ देखाइदेऊ न त्यसलाई, कुन मूर्ति कुन ठाउँमा कहिले किन कारबाही भएन? 3175 दिन त प्रचण्ड बसे। यसको के हो भने प्रचण्डको मानसिक सन्तुलन गुमिसक्यो। जसले प्रचण्ड बनाएर ल्याएको त्यसैले रहरले लगेर राँचीतिर औषधि उपचार गरे हुन्छ।
होइन, प्रचण्डको अहिले सामाजिक सञ्जालमा एउटा भिडियो 64 सालतिर त्यो क्यान्टोनमेन्टका कतिपय लडाकुहरूको विषय, त्यसमा ढाँटछल गरेर के रकम त्यससँग लिने विषय, त्यस पछाडि अन्य अन्य कैयन विषयहरू आएकै छन्।
हो हो रकम त्यसको कथै भन्छु नि म, उनकै जनसरकार प्रमुख छ नि
सुनका विषय पनि प्रचण्ड अथवा माओवादी पार्टीको संलग्नताको विषयमा शङ्कर पोखरेलले त 8 क्विन्टल माओवादीले सुन तस्कर गरे भनिराखेकै छन्।
हो। अनि अस्ति संसदले बनाएको न्यायिक चाहिँ के आचार्यको अध्यक्षतामा बनेका समितिले कसलाई भनौँ, सुन तस्करीमा यिनकै चाहिँ कृष्णबहादुर महरा संलग्न छ, माओवादी संलग्न छ, क्विन्टलका क्विन्टल कति सय क्विन्टल त्यो प्रतिवेदनै छ नि। कृष्णबहादुर महरालाई त 3 दिन ल्याएर थुनेको होइन। अनि सुन तस्कर को हो त? माओवादी कृष्णबहादुर महरा यिनको दाहिने हात, कृष्णबहादुर महरा सुन तस्कर। 3175 दिन यिनीहरू सत्तामा बसे, त्यो प्रतिवेदनले भनेकै छ नि को हो सुन तस्कर भनेर। अनि भैँसीको समस्या के हुन्छ भने आफ्ना डढाल्लाको जुम्रो नदेख्ने, अर्काको डढाल्लाको जुम्रो देख्ने, आफ्ना डढाल्लाको चाहिँ भैँसी नदेख्ने। तिम्रै जनसरकार प्रमुख बाबुरामले के भन्यो? पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो। त्यो 34 अरब भने के? उनले शक्तिखोरमा जुन इमेज टेलिभिजनले सार्वजनिक गरो, के भने उनले? हामीसित 4000 मान्छे थिए, शान्ति सम्झौता भइसकेपछि 30,000को मान्छेको नाम लेखायौँ, अनि अनमिनले छानबिन गर्दा 20,000 भए, 16,000 मान्छेको त 4 वर्ष पैसा खायो नि। त्यही 4 वर्षको पैसा जनसरकार प्रमुख बाबुरामले भनौ। अनि त्यही बाबुराम जनसरकार प्रमुखले के भन्यो? एनसेलको 72 अरब, बुढी गण्डकीको 3टा नेताले 3 अरब। अनि यो सिल्ली प्रचण्डको कुरो पत्याउन सकिन्छ? हेर्नुहोस् है यहाँ। अनि त्यो 90वाला त्यो जनताका सम्पत्ति र गहना फुली र बुलाकी ती लुटेर लगाया हो कि होइन? तिमीले लुटेरा हो कि होइन? अनि 17,000को हत्यारा गरेका छ, 10 वर्ष विकासका संरचना ध्वस्त पारेको छ, क्रियापुत्रीलाई मारेको छ, पुराण भन्दा भन्दैको पण्डितलाई मारेको छ के पोखरेललाई। अनि ठुल्ठुला कुरा गर्ने, हिजो राजालाई सत्ता चाहिँ सेयरका लागि चाहिँ मालिक मान्ने, फेरि हिजो बाबुरामलाई प्रचण्ड जहिले पनि दरबार चाहिँ परस्त मान्छे हो, बाबुराम चाहिँ गणतन्त्रवादी हो। बाबुरामलाई लगेर चाहिँ तपाईँको थुनामा राखेको होइन। बाबुराम की स्वास्नी हिजिला एमीले भारतमा तपाईँको नभने भए बाबुराम मरिसकेका हुन्थ्यो, त्यसले पनि 10-15 पिण्ड खाइसकेका हुन्थ्यो। अब भन्नुहोस् त प्रचण्ड, यो के रूप हो यसको? यो जन्तु कुन जन्तु हो? यो देशलाई यहाँ पुर्यायो।
होइन, प्रचण्ड अहिले आएर 81, जबकि 2 दिन अगाडि उहाँले संसदमा बोल्दै गर्दा ती पनि जनता नै हुन्, तपाईँहरूप्रतिको यो आक्रोश यत्तिकै भन्ने, 2 दिन पछाडि चाहिँ यो उग्र रूपमा प्रचण्ड 81 आउनुपर्ने कारण के हो?
त्यही त उनको मानसिक सन्तुलन गुम हो।
2 दिनभित्र
17,000का हत्यारा आउँछन् नि त, अब सिधा सिधी यिनले जेल देख्दैछन्। उनकै बाल सेना लेलिन विष्टले सर्वोच्च मुद्दा हालेको छ। ए मलाई त बाल सेना प्रयोग गर्यो है यसले, अन्तर्राष्ट्रिय चाहिँ युद्ध अपराध सम्बन्धी कानुनमा बाल सेना प्रयोग गर्न पाइँदैन। संयुक्त राष्ट्रसङ्घको ऐनमिनले प्रमाणित गरिदिएछ लेलिन विष्ट लगायतका मान्छे बाल सेना हुन् भनेर सर्वोच्च मुद्दा पर्दैछ। टिआरसी पनि छ, टिआरसीमा पनि अहिलेसम्म छानबिन भएको छैन। उनीहरूले त मान्छे नियुक्ति गर्न सकेनन्। भोलि यो व्यवस्था गयो भने त प्रचण्ड त हेग जाने हो नि। अहिले चाहिँ फिलिपिन्सको पूर्व राष्ट्रपति हो, त्यसले के, त्यसलाई अरू राजनीतिक कारणले होइन रहेछ, चाहिँ लागु औषधिका ग्याङलाई उनले मेसिभ रूपमा मारेका रहेछन्।
दुतेर्ते
अहिले हेगले बोलाएर त्यही देशको सरकारले पठाइदियो नि त अहिले बयान हुँदैछ। प्रचण्डले देखेका छन् 17,000 मान्छे किन मरे, ती चाहिँ तपाईँको क्रियापुत्री किन मरे, आसनमा बसेर पुराण भन्दै गरेको चाहिँ तपाईँको पण्डितजीलाई किन मारे।
यी लगायतका कुरा उठ्ने भयो भने उनीहरूले राति सुत्ने बेलामा ए अब म त जाने भएँ है मेरो, ती 18,000ले छोड्छन्। अस्ति राजाको 25 गतेको जुन तपाईँको चाहिँ स्वागत कार्यक्रममा ती 18,000का पीडित आएका छन्, ती माओवादीका लडाका आएका छन्, विप्लवका कार्यकर्ता आएका छन्, एमालेका खान नपाउने मान्छे आएका छन्, काङ्ग्रेसका पनि खान नपाउने युवा जति जम्मै आएका छन् त्यहाँ। उनीहरूको मैले विभिन्न मान्छेलाई मैले पनि भेटेँ, उनी के भन्छन् भने यही मौका हो प्रचण्डलाई बदला लिने। हाम्रा 18,000 मान्छे मारे, सिङ्गापुर र स्विजरल्यान्ड भने, सबलाई रोजगार भने, अनि सर्वहारा वर्गको अधिनायकत्व भन्ने, अनि शासन चाहिँ गएर चाहिँ तपाईँको ज्यानमारासँग बसेर हाइज्याकरसँग र टाउको कटुवासँग बसेर शासन चलाउने, भ्रष्टाचार बाहेक केही नगर्ने भनेपछि जम्मै लडाका आए।
अब इँटको जवाफ पत्थरले दिने, 15 गते काठमाडौँ कब्जा गर्ने गरेर आन्दोलन
राम्रो को आउँदो रहेछ हेरौँ न, हिर्काउँछन् जनताले। अब अस्ति हेर्नुहोस् त फागुमा बसन्तपुरमा राजाको फोटो राखेर हिँडेको छ मान्छे युवा, अनि उसले भाषण गर्छ किन तिमी राजा पक्षमा लाग्यौ त भन्दा ऊ के भन्छ भने यिनीहरूले देश सीमा समाप्त पारे, जनतालाई यसरी दुःख दिए, रोजगार छैन, भाँडा मोल्न विदेश जानुपर्छ।
प्रधानमन्त्री विरुद्ध।
अर्की एकजना केटी 18, 19, 20 वर्ष केटीलाई लिन त उसले त गीत बनाएको रहेछ राजाको पक्षमा। भन्नुहोस् त, यो 12 वर्षमा त खोलो फर्केछ। यिनीहरूले त झुट कुरो जनतालाई गलत सूचना सम्प्रेषण गरे, अनि राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे। अग्ला अग्ला घर राजाका भन्थे, अहिले बानेश्वरका यी मुक्ति टावर प्रचण्डका हो कि होइनन्? पहिले त त्यही भाषण गर्थे रुकुम रोल्पातिर, अहिले पनि सामाजिक सञ्जालमा देखिन्छ। भनेपछि जनताले बुझे यी भनेका त देशद्रोही लेन्डु दोर्जे रहेछन्, यिनीहरू त भोलि लेन्डु दोर्जे बनेर सिक्किम जस्तो बनाइदिएर मुख्यमन्त्रीको चुनाव लड्छन्, हाम्रो नेपाल भन्ने नेपालीत्व भन्ने सिद्धि हो। अब राजाका शरणमा जनता गए, अनि चाहिँ प्रचण्डका चाहिँ तपाईँको दिमागले काम गरेन। अब मैले झुक्क्याएको झुटकुरा गरेका त जनताले थाहा पाएछन् है। अब राजा आयो भने त वामदेवले भनिहाल्यो हामी त जेल जान्छौँ, प्रचण्डको पनि यात्रा त जेलै हो, बाबुरामकै जाहेरी छँदैछ, अरू भन्नै पर्दैन। यस्ता अवस्थामा प्रचण्डले मानसिक सन्तुलन गुमाए। केपी शर्मा ओलीको पनि गुमाएको छु भन्ने सुन्दैछु म।
यो दुइटैको
उस विराटनगरमा जाँदा कुन सभामा जाँदा केरा चाहिँ पालौँ, कुखुराको खेती गऱ्यौँ भने अरे, अनि त्यहाँबाट टिम्मुर चाहिँ एकदम रुखमा केरा पालन गरौँ, अनि टिम्मुर चाहिँ रुखमा फल्छ, त्यो लहरामा फल्छ, रुखमा फल्दैन टिम्मुर, एउटा लहरा हुन्छ, त्यो बार बारमा राखिदियो भने त्यो लहरामा गएर टिम्मुर फल्छ।
मरिच रोपौँ केरा पालन गरौँ, लस्करै रुखै रुख कत्रो रुख हुन्छ भन्दै।
ओ सपना देख्न थाल्यो उसले पनि। अनि कुन दिन सपना देख्यो चाहिँ अब ग्यासका सिलिन्डर बोक्ने जमाना गए, प्याटक्क थिचो बनिहाल्छ चाइनाको रेल। यी चाहिँ के हो भने अपराधीले जानेको यही हो जम्मै है, फेरि कोही पनि ठिक छैन। फेरि नेपाली जनताले अपराधी बाहेक पत्याएन, बल्ल बुझ्यो जनताले। मैले त 63 सालदेखि भन्दै थिएँ देश समाप्त पार्न आएका धमेरा हुन् है, दिल्लीले पठाएका सोनिया गान्धीले पठाएका लेन्डु दोर्जे हुन्। देश सकिँदैछ, जनतालाई दुःख दिँदैछन्। भयो त सिङ्गापुर 18,000 मारेर फाइदा कसले खायो? प्रचण्डकी छोरीले, प्रचण्डकी ज्वाइँले, प्रचण्डको नातिनीले। प्रचण्डको त उद्देश्य के हो भने यो देशलाई लगेर सिक्किममा विलय गर्ने, भारतमा गेलेपछि मुख्यमन्त्रीको चुनाव लड्ने। यसका नातागोता कोही पनि नेपाली छैनन्, यसकी नातिनी त्यो भारतीयकी छोरी हो। भोलि यो सत्ता जहाँसम्म त्यसको नागरिकता रद्द गर्नुपर्छ। त्यसैले यो प्रचण्डको बर्बराहट, यो मानसिक सन्तुलन गुमाएको बर्बराहट हो। अनुहार पनि अहिले त बिग्रिएको छ प्रचण्डको, अनुहार पनि राम्रो देखिँदैन। त्यसैले यसको केही योभन्दा बढी जो चाहिँ तपाईँको चाहिँ जो चोर उसैको ठुला चोर र अपराधीको जस्तो एकछिनलाई मानौँ, वीरेन्द्रको वंशनाशमा राजा ज्ञानेन्द्रको कुनै भूमिका थियो भने गणतन्त्र आउने बित्तिकै राजा भाग्दैनन्। अपराधीको के नियत हुन्छ भने बच्छ, भाग्नुपर्छ, अपराध शास्त्रमा त्यही भन्छ। अनि यिनीहरूले मलाई थुन्ने भए अब राजा वीरेन्द्रको वंशनाशकोमा भनेर त भाग्थे नि त राजा ज्ञानेन्द्र, किन भागेनन्? यही देशमा किन बसे? त्यसको अर्थ के हो भने यिनीहरूले आफ्ना कमजोरी लुकाउनका लागि माधवै नेपाल र यिनीहरू यही सिस्टमभित्रका संवैधानिक अङ्गका बसेर लिएको प्रतिवेदन होइन, तर संलग्न मार्नेमा चाहिँ सिआइए र र प्रचण्डको संलग्नता छ। CIA र प्रचण्डको संलग्नतामा यो काम चाहिँ के हो भने गरियो। यसको नेतृत्व गर्ने चाहिँ सोनिया गान्धी हो।
अब प्रचण्डले यो अभिव्यक्ति दिएर के एकपटक फेरि देशलाई भड्खालोमा हाल्न, किनभने त्यहाँ जुन हिसाबका मान्छे आए ती मान्छेसँग राजाको आश छ होला र राजा आउँछन् देश बनाउँछन् भन्ने पनि छ होला। तपाईँले अघि प्रश्न पारिदिइहाल्नुभयो, इभन होली मनाउन गएका युवा पनि देशको प्रधानमन्त्री विरुद्ध नारा लगाइरहेका छन्। अब
राजा आऊ देश बचाऊ भन्छ
14 वर्षसम्म गणतन्त्र ल्याउनलाई मेहनत गरेका नेताहरू चाहिँ आज छिछि र दूरदूरका पात्र।
हो।
अनि यो 14-15 वर्ष सत्ताबाट च्युत भएका, कुनै भूमिका नरहेका नागरिक स्तरमा रहेका राजासँग कत्रो अपेक्षा
अब हेर्नुहोस् त, यो 12 वर्षमा खोलो फर्किन्छ भन्दै नि, मलाई थाहा छ 62-63को अगाडि मिनी बसमा अथवा माइक्रो बसमा चढ्दा प्रचण्ड, बाबुराम, शेरबहादुर अथवा त्यतिखेर गिरिजा थियो। एक शब्द यिनीहरूको विरुद्धमा एक शब्द बोलो भने मान्छेले कुटौँला जस्तो गर्थ्यो। त्यतिखेर राजाको र पनि बोल्न पाइँदैन थियो, कुटिहाल्थ्यो मान्छेलाई। अहिले त्यही मिनी बसमा जानुहोस्, राजाको विरुद्धमा एक शब्द बोल्नु भने मान्छेले कुट्ला जस्तो गर्छ। अनि केपी, शेरबहादुर र यो चाहिँ प्रचण्डकोलाई गाली गर्नुहोस्, ताली बजाइदिन्छ। हेर्नुहोस् त 12 वर्षमा कति फरक पर्छ त।
हो। अब यही विषय नि सर, जस्तो आजको दिनमा नेपालमा राजा यसो त्यहाँबाट एयरपोर्टबाट घर गएको विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा दिन प्रतिदिन चर्चाको विषय
जापानमा पनि सुरु भएछ, टिभीले देखाएको छ, जापानदेखि लिएर अमेरिकादेखि लिएर भारतदेखि लिएर हेर्नुहोस् त
हो। जापानदेखि अब युकेदेखि भारतमा त पछिल्लो एक साता यता निरन्तर बहसै त्यसैमा मात्र भइरहेको देखियो।
हो।
अनि यतापट्टि पनि यहाँका राजनीतिज्ञहरू यो खालका अभिव्यक्ति के राजा त्यसो भए यथास्थितिमा फर्किने वातावरण उहाँहरूले तयार गरिदिएको हो अथवा फर्किने हो होइन, राजा आउने मोडल तयार हुँदैछ हुँदै छैन। सँगै 6 जना भारतका पूर्व सेनाध्यक्ष नेपाल आए, तत्पश्चात नेपाल आर्मीले जुन खालको विज्ञप्ति जारी गर्यो, हुँदैछ चाहिँ के के अब यहाँ?
अब पहिलो चाहिँ के छ भने देश जोगाउनुपर्छ जनतैले, राजाले पनि जनतासँग गुहार मागेको जगाइदिनु। अब राजालाई जनताले हामी साथ दिन तयार छौँ, तपाईँ एजेन्डासहित आउनुहोस् है, के के हुन्छ यस पछाडिका कुरा के हुन्। अस्ति त खालि निर्मल निवास त्यो एयरपोर्टबाट निर्मल निवास पुर्याएको मात्रै हो, कुनै राजनीतिक कार्यक्रम होइन। उहाँलाई स्वागत गरेको फागुन 7 गतेको वक्तव्यलाई जनताले स्वागत गरे। अब भारत पनि यिनीहरूले का कारणले भारत पनि टुक्रा बुन्ने स्थिति, मणिपुर एरिया चाहिँ तपाईँको अशान्त छ, मणिपुर एरियामा पक्रेका हतियार जम्मै अमेरिकन हतियार छन्, अनि यहाँ नेपालमा बारम्बार अमेरिकाको सेनाको प्लेन आउँछ, त्यही हतियार त त्यहाँ गएनन् भन्ने आशंका र बङ्गलादेशकी प्रधानमन्त्रीले भनेको बमोजिम त्यो मणिपुर एरिया र चटगाउँ एरियामा एउटा दक्षिण एसियाको इजरायल बनाउने भनेर खैरो छालाले भने भनेर तिनले भनिन्। अब भारत त्यसपछि सशङ्कित भयो। 400 चुनावमा 400 पुरा पार गर्छु भनेको अमेरिकन पैसाको चाहिँ तपाईँको पन्जाब र त्यो एरियामा चाहिँ पैसा खर्च गरे र राहुल गान्धीले त अमेरिकाबाट चुनावमा खर्च गर्नलाई पैसै ल्याएको रहेछ। अब चाहिँ भारतका नेताले पनि के बुझे भने छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुँदो रहेनछ। अब आफ्ना घरमा आगो सल्किनुभन्दा अगाडि छिमेकीको घरको आगो निभाउँ है भनेर भारत सोनिया गान्धीले लाएको आगो निभाउनतिर लाग्दैछ। यो निभाउने सङ्गत हो यो। अब नेपाललाई भन्दा बढी राजा भारतलाई चाहियो, 7 टुक्रा हुन्छ। त्यसैले भारतले नीति परिवर्तन गरिसकेका छ। त्यसको अर्थ ल्याउनुपर्छ त नेपालीले नै। सद्भावना हुनसक्छ भारतको, अमेरिकाको पनि। एकछिनलाई भन्नुहोस्, म ट्रम्प चुनाव नजितेका भए यो परिस्थिति आउँदैन थियो। राजाले 6-7 गते वक्तव्य दिन्छन्, 8 गते ठग रहेछन् नेपालका नेता भनौँ, अनि राजाले 25 गते चाहिँ तपाईँको एयरपोर्टबाट स्वागत गरेर त्यत्रो जनसङ्ख्या आएपछि 40वटा प्रोजेक्ट रद्द गरौँ, 40वटा। हेर्नुहोस् है, आज न्युज सुन्दै थिएँ, पैसा आउन छोडेका कारणले यो कार्यक्रम बन्द भयो भनेपछि नेपालका नेता त ठग हुन्। ट्रम्पले भनौँ ठग, अनि प्रचण्ड अरूलाई अभियोग लगाएर हिँडेको छ। उसका टाउकामा 17,000को हत्यारा, 60, 70, 80वटा ब्याङ्क लुटेरा, झुटकुरोको पुलिन्दा।
होइन, धेरै चुरीफुरी नगरे हुन्छ, धेरै चुरीफुरी भनिरहेको छ नि।
अमेरिकाको राष्ट्रपतिले गरिहाल नि त, हेरौँ यति पनि के हेरेर बस्यौ माका भुइँ? अहिलेसम्म के हेरेर सिङ्गापुर किन नबनाएको, एसियाको माथि किन नपुर्याएको, किन सबलाई रोजगार नदिएको, शिक्षा स्वास्थ्य किन निःशुल्क नभएको? तिमीले बाँडेका त्यही हो नि। तिम्रा छोरीका घर हामीहरूलाई थाहा छ, जफत गर्ने घर कहाँ कहाँ छन्, तिम्रा ज्वाइँका घर पनि हामीहरूलाई थाहा छ। एक एक हिसाब किताब हुन्छ। हिजो चाहिँ तपाईँको आन्दोलनका नाममा एउटा सानो चाहिँ राम्रो बिहे गरौँ भने तिमीले कारवाही गर्ने, तिम्रा भारतीयका चाहिँ छोरी नातिनीका चाहिँ 5 स्टार होटेलमा कहाँबाट आयो पैसा? अस्ति एउटा पान 50-60 रुपियाँ पान खाएको होला प्रचण्डले, 1000 रुपियाँ तिरेर गयो। त्यसको बाउको के जान्छ, 90वटा लुटेका ब्याङ्क लुटेका छँदैछ, क्यान्टोनमेन्ट खाएको छँदैछ, एनसेल खाएको छँदैछ। एउटा 30-40 रुपियाँको पानमा उसले 1000 रुपियाँ दिएर हिँड्यो। लुटको सम्पत्ति फुपूको श्राद्ध, ब्याङ्क लुट्या पैसा छँदैछ, क्यान्टोनमेन्ट लुट्या पैसा छँदैछ, अनि जमाम 10 वर्ष जनता लुट्या पैसा छ चन्दाका नाममा। त्यसैले अब जनताले बुझे, अब प्रचण्डको धेर दिन छैन। अझ पनि राजासित गएर हामीहरू सम्झौता गर, हामीहरूले गल्ती गरेछौँ, हामीहरूलाई चाहिँ बस्न देऊ, हामीहरूलाई मुद्दा मामिला नलाऊ, जसरी हिजो तपाईँले शान्तिपूर्ण रूपमा छोडिदिनु भयो, अब हामीहरूले चलाउन सक्यौँ, जनताको अपेक्षा पुरा गर्न सक्यौँ, अब तपाईँ चलाउनुहोस् शासन व्यवस्था भनेर बरु सम्झौता गर्दा ज्यान बच्ला।
राजासित सम्झौता। समाजवादी मोर्चा भन्नेले 15 गते प्रदर्शन गर्ने माकुने त सरकार विरुद्ध।
समाजवादी मोर्चा भनेको गिरी ललिता निवास मोर्चा, अनि त्यो समाजवादी मोर्चामा विप्लव पनि छ। विप्लवको कार्यकर्ता प्रचण्ड के अरे के छ के विश्वकर्मा अरे प्रकाण्ड खड्ग विश्वकर्मा, दुबईमा प्रचण्डको 41 अरब छ, मलाई अधिकार दिनुहोस् म 7 दिन ल्याउँ।
खड्ग विश्वकर्मा
के हो यो? एउटै मोहरका दुई पाटा। अनि प्रचण्ड ठुल्ठुलो झगडा गर्छ भन्छ नि, यो त यो विप्लव पनि प्रचण्डको तुरुप्प रहेछ त। यो के विश्वकर्मा अहिले त एकदम समाजवादी, समाजवादी भने यो देश सिद्ध्याउने हो। माओवादीले यहाँ ल्याइ पुर्यायो, अब आयो अर्को समाजवादी फेरि।
होइन। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त ती स्वागतका लागि परिचालित पेड तत्त्व हुन्, गोल्डन बुट जितेर आएको हो र चुनाव जितेको हो र विश्वकप जितेको हो र त्यसरी स्वागत गर्दा भनिरहेछ।
चुनाव त तिमी गजब छ बा, चुनाव त तिमीले पैसामा जित्छौ। गिरिबन्धु खाएको 450 बिघा जग्गा बेचे पैसा छ नि त केपी शर्मा ओलीसँग। सुन तस्कर दीपक मल्होत्रा छ नि उसको पार्टनर। अनि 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 हेर्नुहोस् त यो, अनि यति रोप्ने त दरबारबाट खोजेका जग्गा कहाँ गयो? दरबार अगाडिको त्यो जाँचबुझ केन्द्रको जग्गा यति यति ग्रुपलाई देऊ नि, पहिले त्यो घर भत्काउनुपर्छ नेपाली जनताले। त्यसैले हिसाब किताब एक एक हुन्छ। यी लुटेरा हुन्, धमिरा हुन्, धमिरा काठमा पसेपछि काठ सिद्धियो। यी अपराधी सत्तामा आएको कारणले नेपालीले यति दुःख पाए। संसारमा भाँडा मोल्ने चाहिँ दर्जा पाएको छ नेपालीले। त्यसैले अब जनता जागेका छन्। राजाले पनि एजेन्डा ल्याउनु पर्यो र उहाँको को मान्छे
मान्छे अगाडि सार्नु पर्यो, एजेन्डा क्लियर गर्नु पर्यो।
नेतृत्वको मे गाड दिनु पर्यो, मे गाड दिनु पर्यो। अनि मे वरिपरि गोरु घुम्छन्। अहिले चाहिँ मे बेगरको दाइँ भएको छ है, यो पनि विचार गर्नुपर्छ राजाले। मे एउटा बनाइदिनुपर्छ। मे भयो भने मात्रै गोरु वरिपरि घुम्छन् र धान झर्छ, बिना मेको धान झर्दैन। अहिले बिना मेको त जनता सपोर्टमा छन्, तर के हो भने छुटपुट छुटपुटले आन्दोलनले हुँदैन, सशक्त आन्दोलन गर्नुपर्छ। आन्दोलन लामो पनि होइन, 7 दिन गर्नुपर्छ, 7 दिनमा पार गर्नुपर्छ। आह्वान गर्नुपर्छ संसारभरिबाट नेपाली आऊ, उपत्यका बाहिरबाट पनि आऊ, आन्दोलन केन्द्रित काठमाडौँमै गर्नुपर्छ। र जसरी राजा गए त्यसरी नै हो राजा ल्याउने, अर्को कुनै फर्मुला छैन। यो चुनाव सुनाउ बेकार कुरा। चुनाव भनेपछि त भोलि विदेशी पैसा आउँछ, नेपाली जनताले अपराधीलाई खोज्छ भोट हाल्न, महासचिवमा भोट हाल्छ। त्यसैले यो चुनाव हिजो चुनावबाट गएको हो र चुनाव गुरु गुरु गर्ने, जसरी गयो त्यसरी ल्याउने, सडकबाट नि राजा। त्यसैले यसको फर्मुला त्यही हो। अब यिनीहरूका कुरा जनताले विश्वास नगर्नुहोस्। यिनीहरू चाहिँ के हो भने मानसिक सन्तुलन गुमाइसकेका मान्छे हुन्।
अब यसमा चाहिँ राजाले पनि एउटा क्लियर कट फर्मुला दिनु पर्यो।
एजेन्डासहित जनताका अधिकार घट्नु हुँदैन।
कस्तो राजा मलाई, म कस्तो हुने त्यो पनि भन्नुपर्छ, कतिमा भ्रष्टाचार नियन्त्रण गरिसक्छु। त्यसपछि र मेरो प्रस्ताव चाहिँ राम्रो के हुन्छ भने 47 सालको संविधान बहाली गरौँ, एउटा नागरिक आयोग बनाएर 6-8 महिनामा भ्रष्टाचारको सफा गरौँ, अनि चुनाव गरिदिउँ, अनि जनताले जसलाई भोट हाल्छन् अनि बाँकी संविधान संशोधन गर्ने। केही जनताका अधिकार यो 47 सालको संविधानमा केही पुगेका छैनन्, पछाडि पारेका वर्गका अधिकारहरू गर्नुपर्छ, तिनीहरूलाई यही समाजले पछाडि पारेको, तिनीहरूलाई अगाडि ल्याउनुपर्छ। त्यसैले पाएको हक खोज्नु हुँदैन, योभन्दा बढी हक दिनुपर्छ। अब त जनता र राजा मिलेर यो देश विकास गर्नु पर्यो। त्यो एजेन्डा भयो भने मान्छे एकै दिनमा पार गरिदिन्छन्, ढोका हुन तपाईँ त्यो चाहिँ। तर राजाको पक्षबाट पनि केही कति कमजोरी भइराखेको छ। अब यी त कमी कमजोरी बवालै मान्छे
राजाको पक्षबाट भएका कमी कमजोरी चाहिँ राजाले त्यति बेला त्यो आफ्नो अभिव्यक्तिमा पनि विगतका कमी कमजोरी सुधार्दै भनेको सुनिन्छ।
होइन। अझ एजेन्डा चाहियो, एजेन्डा चाहियो।
के कमी कमजोरी छ?
कस्तो व्यवस्था, राजाको हैसियत के, भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, सहकारीको पैसा कसरी आउँछ, सुशासन कसरी हुन्छ, यी कुरा एजेन्डा भन्नुपर्छ। मान्छे अब एजेन्डामा हिँड्छ।
अनि यो अहिलेका यी राजनीतिज्ञहरू चाहिँ जस्तो यहाँ व्यवस्थामा यत्रो प्रश्न छ, यिनीहरू चाहिँ कानुन बनाएर पूर्व विशिष्टलाई आजीवन सेवा सुविधा दिने भनेर।
त्यो चाहिँ त्यो यस्तो भयो। यो चाहिँ कस्तो हो भने मलाई यो राम्रो थाहा छ, पञ्चायतको पनि अन्तिम अन्तिम बेलामा पञ्चहरूलाई, राष्ट्रिय पञ्चायत सदस्य र विशिष्ट पदाधिकारीलाई गाडीको सुविधा दिएको थियो। अनि जनता रुष्ट भए, ए यी पञ्चले खाने, पञ्चायत फ्याँक्नुपर्ने रहेछ। अनि पञ्चायत विरुद्धमा आन्दोलित मान्छे भए। अब 47 सालको संविधान बिदा हुने हुने बेलामा यिनीहरूले संसद सदस्यलाई, विशिष्ट पदाधिकारीलाई, संसद सदस्यलाई पेन्सन अनि विशिष्ट पदाधिकारीलाई गाडीको सुविधा दिने निर्णय गरे। अनि मान्छे 47 सालको संविधानको विरुद्धमा लागे। अहिले पनि यो निर्णय गरेका कारणले म के देखेँ भने अब यो व्यवस्था गयो, जो अदृश्य शक्ति छ नि त्यहीले गर्दैछ यो जम्मै काम। यो आन्दोलनमा घिउ हाल्ने काम हिजोको त विधेयकले, त्यो ऐनले गरौँ, यी त खाना आएका हुन्, त्यसै खाने मान्छेले घाटैसम्म खाँदैन। यो चाहिँ के हो भने यिनीहरूको असली अनुहार, तर यिनीहरूलाई थाहा छैन, यी जम्मै 12 बुँदेवाला हुन्, 12 बुँदेले गरिदिन्छ यो काम। र मैले तिनटै घटनाक्रम भने यो जब यो ऐन आउँछ भनेर भएपछि जनता झन् यो व्यवस्थाका विरुद्ध, यी नेताका विरुद्धमा छन्। यी सेता हात्ती पालेर हामी कति सक्छौँ? देशको अवस्था हेर्नुहोस् त, अब कर्मचारीले तलब खान पाउँदैनन्। अब सेता हात्ती चाहिँ हामीहरूले पाल्नुपर्ने। अमेरिकाको राष्ट्रपति सकिया भोलिपल्टबाट डिपार्टमेन्ट स्टोरमा काम गर्न जान्छ, प्रोफेसर भएर पढाउन जान्छ। यहाँका यी सेता हाली विद्यादेवी भण्डारी, यो रामवरण यादव, यी सेता हात्ती किन पाल्ने हामी? यी सेता हात्तीले के दिएका छन् नेपाललाई? त्यो डाक्टर रामवरण यादवको एमबिबिएसको सर्टिफिकेट सक्कलियो भने त्यसले बिरामी जाँच्न जानुपर्छ। विद्या भण्डारी कता पढे जस्तो लाग्छ, आइएबी यता पढे, पढाउन जाऊ न स्कुलमा। अनि लुटेर खाने आजीवन यिनीहरूको खुवाबिर्ता हो। त्यसैले यसले राम्रो गरेका छैन यो काम। यो काम चाहिँ यो व्यवस्थाका लागि विदा गर्नका लागि अझ चाँडो ऐन ल्याइहाल
सर्वोच्च अदालतको आदेश अनुसार हामीले कानुन बनाएर व्यवस्थित गर्न लागेको हो भन्यो।
गरौँ, जसुकै भन्नु न अर्थ गरौँ, जे भने पनि कुरो त खाने नै हो। जसरी भन्नु देब्रे हातले खाए पनि खाने नै हो, दाहिने हातले खाए पनि खाने हो। अनि सर्वोच्च हात चाहिँ कुन दुधले धोएको हो त? फेरि दिने त उनीहरूलाई पनि दिने छ नि त, मिली मिली खाउँ भाले। सर्वोच्च न्यायाधीशले पनि भाले खाने, संसदले पनि भाले खाने, राष्ट्रपतिले पनि खाने, सभामुखले पनि खाने, उपसभामुखले पनि खाने, राष्ट्रिय सभाको अध्यक्षले पनि खाने। प्रचण्डको भाइ बल्ल बल्ल भएर खानु परेन आजीवन। त्यसैले यी सेता हात्ती अब पाल्नु छैन नेपाली जनताले। यी सेता हात्ती अब लखेट्छन्, 1-1.5 महिनाभित्र लखेटिसक्नुपर्छ है।
आन्दोलन चाहिँ त्यतिखेरसम्म टुङ्गिसक्नु पर्यो।
यति 1-1.5 महिनामा टुङ्ग्याउनुपर्छ। अझ अब यसका व्यवस्थापन गर्न बाँकी छ, केही कुरा बाँकी होलान् अझ। यसको चाहिँ मेय तोक्नु पर्यो, मेय अन्तर्गत को को आउने एजेन्डा भन्नु पर्यो। जनतालाई अँध्यारोमा हिँडाउन चाहिँ हुँदैन, पुरा उज्यालो। ल यो गाडी यहाँ जान्छ, यहाँ यति मिनटमा पुग्छ, यो गन्तव्य यहाँ पुग्छ भनेर प्रष्ट भन्नुपर्छ।
त्यो चाहिँ अब अहिलेका यो राजनीतिक दलहरूले सुधार गरेनन् भने, तर यहाँ त गणतन्त्र ठिक छ, हामी सुध्रिन्छौँ भन्दैछन्। 15 गते हामी त्यो मार्फत हाम्रा धारणा सार्वजनिक गर्छौँ भनेका छन्। अनि काङ्ग्रेस, एमाले, माओवादी यी एक ठाउँमा उभिनुपर्छ, शेरबहादुर देउवा प्रचण्ड एक ठाउँमा जोडिनुपर्छ, अब केपी शर्मा ओली देउवा प्रचण्ड एक ठाउँमा लाग्नुपर्छ, यी खालका तर्क गर्छ।
यी त एउटै हुन् नि, 12 बुँदे पार्टी हो यो, यी जम्मा एउटै पार्टी हुन्। अब यी चाहिँ कस्तो हो भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्दा अब त सिधा भयो होला, फुत्त निकालो बाङ्गा बाङ्गै छ। यी सुध्रिन्छन्। यो कुकुरको पुच्छर सिधा हुनु र यिनीहरू सुध्रिने एउटै हो। अब के बाँकी छ सुध्रिनका लागि? अनि यो माधव नेपाल होइन, ललिता निवास पहिले 4-5 वटा काम गरिदेऊ। माधव नेपाल र बाबुरामलाई ललिता निवासमा मुद्दा हालिदेऊ। अनि बाल मन्दिरमा गणेश मानिकी छोरीलाई रिता वैद्यलाई मुद्दा हाल। अनि प्रचण्डलाई बाबुरामको जाहेरी बमोजिम क्यान्टनमेन्टको के अरे 34 अरब, एनसेलको 72 अरबमा मुद्दा हाल। अनि केपी शर्मा ओलीलाई गिरिबन्धुको 450 बिघा जग्गा खाएकोमा मुद्दा हाल। अनि सेरा दरबार हाल।
हो
यति भयो भने अझ पनि व्यवस्था बन्न सक्छ।
होइन, यति धेरै काण्ड उहाँहरूको छ, त्यो दरबारभित्रको अपुष्ट विषय त्यहाँ जे अहिलेसम्म सार्वजनिक भयो युवराज दिपेन्द्रले भनेर, त्यो विषयलाई लिएर अनि जेल हाल्छु भनेर सुर्रिने प्रचण्डको कस्तो अभिगत हो?
त्यो अघि मैले भने नि मानसिक सन्तुलन गुमाएको। राति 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 17,000का कङ्काल आउँछन्।
अरूको त उहाँहरूको त यत्रो धेरै आइसक्यो बाहिरतिर।
सुत्ने बेला त निन्द्रा लाग्ने बेला त सम्झिन्छ होला। अनि ए तेरा छोराका छोरीका लागि, तेरा ज्वाइँका लागि, तेरा भारतीय नातिनीका लागि हामी मरेका हौँ, के दिस? त्यसैका पीडित आएर राजालाई स्वागत गर्न। अबको आन्दोलनमा माओवादीका लडाका आउँछन्, विप्लवका लडाका आउँछन्, काङ्ग्रेसका युवा आउँछन्, एमालेका आउँछन्। के पायो त पाए। खाने त उनीहरू एकदम डगारेर बसिरहेको छ, खाना नपाउने जति जम्मै आन्दोलनमा आएका ती युवा कहाँबाट आए त? जम्मै युवा छ। राजावादी र हिन्दूवादी मात्रै एभरेजमा बुढाखाडा छन्, त्यहाँ बुढाखाडा एउटा पनि देखिँदैनन्। त मलाई त अनौठो लाग्यो। त्यसैले 12 वर्षमा खोलो फिर्को। अब ज्यान बचाउने हो भने राजासित सम्झौता गर। यो संविधान पनि काम लाग्ने रहन्छ, हामीहरूले काम पनि गलत गऱ्यौँ, हामीहरूको चाहिँ ज्यान बचोस् है भनेर सम्झौता गरे भने ज्यान बच्न सक्छ। तर त्यतिखेर राजाले फेरि भ्रष्टाचारमा चाहिँ सम्झौता गर्नु हुँदैन, ज्यान मार्नु चाहिँ
भनेको भिभिआइपीलाई यस्तो सुविधा दिने भन्नेतिर लाग्नु हुँदैन, लिनु पनि हुँदैन।
हुँदैन। भ्रष्टाचारमा कानुन बमोजिम कारबाही हुन्छ, तर भिड आएर जनता आएर तिमीहरूलाई मार्न चाहिँ म दिन्न, त्यसमा सम्झौता गरे हुन्छ, ज्यान जोगिन्छ। होइन भने जति उफ्रिन्छौ त्यति जनता तपाईँको विरुद्धमा जान्छ। अब जनता तपाईँको पक्षमा छैन। धेरै ढाँट्नुभयो, धेरै ठग्नुभयो, धेरै झुक्क्याउनु भयो, अब नेपाली जनता झुक्किँदैन। मैले बारम्बार तपाईँसितै भन्थेँ, नेपाली जनता तात्दैन, तातेपछि सेलाउँदैन। अब तातो नि, 15 वर्ष लाग्यो तात्नका लागि, अब सेलाउँदैन, यो पार गरेरै छोड्छ। त्यसैले अब जनताले साथ दिनुपर्छ र यसका व्यवस्थापन चाहिँ अलिकति कमजोर भइराखेको छ।
त्यो व्यवस्थापन भनेको अघि यहाँले भन्नुभयो जस्तै राजाले दिनु पर्यो,
अरू अरू त्यसका धेरैवटा कुरा छन्, धेरै एजेन्डा चाहिए, नेतृत्व चाहियो, जम्मैलाई समेट्नु।
अनि यसमा चुनावसँग सम्बन्धित विषय नै उठाइरहेछन् नि त राजाले। त्यसो
त्यो राजा गजब छ। यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई ल्याएर चुनाव गराएर प्रधानमन्त्री जिताउनुहोस्, प्रचण्ड र केपी भन्दा बढी भ्रष्ट हुन्छ। व्यवस्थै भ्रष्टाचारी छ, बनाउँदैखेरि भ्रष्टाचारी। हेर्नुहोस् त, सहकारी 23 सालदेखि सहकारी ऐन आएको, 74 सालको चाहिँ यो 48 सालको सहकारी ऐनसम्म ठगिएन। 72 सालको संविधान र सहकारी ऐन 2074 आएपछि 75 लाख सहकारी ठगियो। केले ठगेर छ त? व्यवस्थाले ठगेर छ। ठग्न, अपराध गर्न, जनतालाई अन्याय गर्ने मात्रै संविधान हो यो। यसमा ठोरीमा जन्मिया रामलाई ल्याइदिनुहोस्, केपी शर्मा ओलीभन्दा बढी भ्रष्ट हुन्छ। किन? व्यवस्थै खराब छ। तपाईँको क्यामेरा खराब भएपछि तपाईँको पत्रकारिता चल्छ? क्यामेरा फेर्नु पऱ्यो, बिग्रिया क्यामेराबाट चाहिँ पत्रकारिता चल्दैन। त्यसैले यो काम नलाग्ने चाहिँ यो व्यवस्था हो।
आजको दिनमा व्यवस्थाको ड्राइभिङ फोर्समा प्रधानमन्त्री हुनुहुन्छ, तर यति दुई तिहाईको सरकार अनि बलियो सरकार काम गर्नलाई कसैले रोक्न नसक्ने निम्छरो प्रतिपक्षी भएको बेलामा युवाहरूमा त्यो किन त्यस्तो आक्रोश बढ्यो र कलर दल्न गएका युवाहरू प्रधानमन्त्रीलाई नाराबाजी गरिरहेका छन्।
अब एउटा के हो भने, एउटा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरले यो देशलाई सिङ्गापुर बनाइदिने दिएका भए युनिभर्सिटी, संसारका युनिभर्सिटीमा चाबी लगाइदिए हुन्छ।
अब अगाडि फुटबल खेलको त देखिएकै हो।
अपराधीले के गर्न जाने हुन्छ? अपराध दर्तावाला अपराध राष्ट्रपतिले नै भनेको छ। केपी शर्मा ओली त मान्छे मारेर जेल बस्या। अपराधीले अपराध गर्न जान्दछ, अरू केही जान्दैन। अहिलेसम्म त्यही काम गरे यिनीहरूले। हिजो जङ्गलमा हुँदा एक खालको अपराध गरे, अहिले सरकारमा आउँदाखेरि जनता मार्ने अपराध गरे। त्यसैले यो चुनावबाट, हिजो चुनावबाट राजा बिदा गरे भए राजा फेरि चुनावबाट आउँथे। हिजो चुनावबाट बिदा गरे त होइन, जुलुसै लाएर टायरै बालेर बिदा गरे। अहिले पनि त्यही फर्मुला हो, आइरन कट आइरन, जसरी फलामलाई काट्छ फलामैले काट्छ। त्यसैले यो चुनाव भनेको चाहिँ बेकार कुरो हो। संसारमा कुन राजा चुनाव लडेका छन्? बेलायतका राजा चुनाव लडेर आए, अरू धेरैवटा देशमा चाहिँ बिदा गरेका राजा पनि फिर्ता आएका छन्। राजा चुनावबाट आउने शक्ति होइन। यी नेता, राजा र नेतामा चाहिँ फरक के हुन्छ भने, राजा चाहिँ देश हुन्जेली मात्रै राजा हुन्छ, देश गएपछि राजा हुँदैन। नेता चाहिँ देश गए पनि नेता हुन्छ। यो देश अहिले सिक्किम भयो भने, सिक्किम जस्तो बनाइदियो भने प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली मुख्यमन्त्रीको चुनाव लड्छन्।
एकसाथ।
राजालाई चाहिँ देशको माया छ, देश हुन्जेली मात्रै राजा। त्यसैले चाहिँ कसले भुइँमा फ्याले झन्डा पनि टिपेर राजाले ढोगेछन्। यो झन्डा हुन्जेली मात्रै, यही झन्डा फेर्नुपर्छ भन्ने मान्छे प्रचण्डको भाइ हो, अहिले राष्ट्रिय सभामा छ। एबी न्युज टेलिभिजनमा मैले यही आँखाले हेरेको छु। यसले अन्तर्वार्ता दिँदा संविधान बन्दै थियो, के भन्छ, यो झन्डा फेर्नुपर्छ, नेपालको नाम फेर्नुपर्छ। के भने झन्डा र नाम फेर्नुपर्छ भने देश समाप्त पारिदिनुपर्छ सिक्किम। त्यो अहिले राष्ट्रिय सभाको अध्यक्ष, त्यसलाई आजीवन भत्ता दिनलाई ऐन पास गर्दैछन् यी अपराधीले। जनताले बुझ्नु पर्यो। त्यसैले जनता जाग्नुहोस्, अलिकति जनताले साथ दियो भने नेपालको भविष्य उज्जवल छ। एकचोटि जनताले फेरि साथ दिनुपर्छ।
बालकृष्ण सर, अन्तिममा छौँ। यो देश बिचौलियाले नै चलाइरहेको छ आजको दिनमा।
व्यवस्थै बिचौलियाले ल्याएको,
ए
प्रचण्ड बिचौलिया होइन, केपी शर्मा ओली बिचौलिया होइन। मलाई थाहा छ, त्रिदेवी मार्गको पहिले तपाईँलाई थाहा छैन होला, अध्यागमन कार्यालय थियो ट्याक्क त्यो सञ्चय कोषको घरभन्दा अगाडि, त्यो भरत गुरुङको घर।
ए
त्यतिखेर पञ्चायतकालको मरिमान सिंह श्रेष्ठले 500 मान्छेलाई लागु औषधि, दीपक मल्होत्रा पनि त्यो सुनकाण्डमा, त्यो भरत गुरुङलाई भ्रष्टाचार मुद्दा, डिबी लामालाई भ्रष्टाचार मुद्दा, 500 मान्छेलाई मुद्दा हालेको थियो। बौद्ध ल्याएर जम्मैलाई छोडे यिनीहरूले। डिबी लामालाई त मन्त्री बनाए, भरत गुरुङको घर अहिले फिर्ता गयो। यो व्यवस्था गरेपछि त्यो जम्मै छानबिन गर्नुपर्छ।
अहिले त गगन थापा नै यो जनतामा असन्तोष बढ्यो, ठुला काण्ड छानबिन गरौँ भन्न थाले।
यो जम्मै यो बेकार दुधको साथी बिराला अमिक शेरचन आयो यो, यसले हुँदैन। यो त जनतालाई फेरि भुलभुलैया पार्छन्। यो व्यवस्था हुन्जेली केही पनि हुँदैन। व्यवस्था खारिज गरेपछि जनताले पत्याएका मान्छेलाई जम्मा जिम्मा दिनुपर्छ, त्यसले छानबिन गर्छ।
यो माहौल त्यही व्यवस्था परिवर्तन हुने माहौल उत्पन्न हुन लागेको भएर हो त। अघि नै एउटा चर्चा चाहिँ गरियो, अन्तर्राष्ट्रिय समुदायमा व्यापक रूपमा यसको विषय उठ्ने, भारतीय मिडिया चाहिँ सबभन्दा बढी आजको दिनमा यो विषयलाई लिएर, हिन्दू धर्म र राजाको विषयलाई लिएर बडो चर्चा गरेका छन् दिनदिनै।
हो, अब भने नि त नेपालमा राजा नेपालीलाई भन्दा भारतलाई बढी चाहियो, उसको देश रक्षा गर्नु पर्यो। राजाले कुनै शर्त राख्नु पर्दैन। राजालाई ल्याएर गद्दीमा बसाउनु भए मणिपुर टुङ्ग्रिन्छ, मणिपुर टुङ्ग्यो भने 7वटा टुक्रेर जान्छ। बाध्यताको उपज है। फेरि राष्ट्र राष्ट्रको बिचमा माया ममता हुँदैन, जम्मै राष्ट्रको स्वार्थ मात्रै हुन्छ। अहिले भारतको स्वार्थ नेपालका राजासँग जोडियो। किन? नेपालका राजा ल्याएर यहाँ पश्चिमा गतिविधि नरोक्ने हो भने भारत टुक्रिन्छ। त्यो कारणले राजाको उसले चाहिँ यस्तो बढी चाहिँ तपाईँको स्वागत गरिराखेको छ भन्यो भने चाहिँ जापानमा पनि चाहिँ जुलुस टिभी टेलिभिजनले देखाएको छ। भनेपछि ठुलो कार्य होइन नि। 4 बजेदेखि 7 बजेसम्म राजा ज्ञानेन्द्र एयरपोर्टबाट निर्मल निवास गएका, त्यति हो नि, त्योभन्दा केही छैन नि। कति 10 रेक्टर स्केलको भूकम्प गयो नि। भोलि राजा ज्ञानेन्द्रले ल फलाना दिन देश विदेश जम्मै नेपाली आइदेऊ, यो व्यवस्था फ्याँक्नु पऱ्यो भन्ने बित्तिकै यसका 10 डबल आयो भने के हुन्छ? हेर्नुहोस् त, यहाँ सानो कुरो केही पनि गरे होइन यो। राजाले मलाई देश जोगाउँछु म, साथ दिनुहोस् भने राजा काठमाडौँमा आउँदाखेरि एयरपोर्टबाट निर्मल निवास पुर्याए, त्यति हो। त्यो भिडलाई त्यो अरब चाहिँ तपाईँको यदि गैर जिम्मेवारी भएको भए त्यो भिड शीतल निवास र बालुवाटार पठाइदिए भए के हुन्थ्यो? सिद्धिन्थ्यो त्यही दिन। तर गैर जिम्मेवार थिएनन् उनीहरू, यिनीहरू त गैर जिम्मेवार हुन् नि। तर राजा त त्यसरी गैर जिम्मेवार हुन सक्दैनन्। अहिले त यस्तो छ, टेलर त यस्तो छ भने सिनेमा आयो भने के हुन्छ?
रोशन कार्कीले धरी त्यहाँ प्रतिनिधि सभामा भाग्ने ठाउँ खोज्नु।
अनि हो, अब भाग्न भारत पनि पाउँदैनन्, त्यो चाहिँ पक्का कुरो छ। फेरि कहाँ लुक्ने? बागमतीमा स्याल करायो, म त डरान, अनि म त घ्याम्पमा छिरो, म हल्लिएन, घ्याम्प हल्लियो, प्रचण्डको घ्याम्प हल्लिसक्यो। बाँकी कुरो अलिकति जनताले साथ दिनुहोस्। अब सुनौला भविष्यका दिन आउँछन्। अब नेपालमा
अन्तिममा छौँ। अब त्यो यति स्वागतको विषयले त यति धेरै चर्चा क्रिया प्रतिक्रिया नेताहरूको सातो जाने परिस्थिति रहेछ। अब साँच्चै यदि आन्दोलन भयो, साँच्चै राजा मैदानमा उत्रिए भनेदेखि के हुन्छ?
एक थोपो रगत नबगिकन यो देशमा यो व्यवस्था परिवर्तन हुन्छ, राजा सत्तामा आउँछन्, एउटा एक थोपो रगत बग्दैन।
तर अहिलेसम्म त क्लियर कट भिजन त छैन, फेरि पनि रोड म्याप त छैन, आगामी दिनमा गर्ने के भन्ने त छैन।
अब बराबर होला नि त, जसले यति एउटा बुझ्नुहोस् न, जसले 15 वर्ष तपस्या गरौँ, यति गरौँ, त्यसले अरू काम पनि गर्दैन होला भन्ने अनुमान केही होला नि त, केही कुरा केही होइन त्यो पनि नयाँ सोच आउँछ।
त्यसो भए राजामा अहिले पुरानो सोचबाट नयाँ विकसित सोच आइसकेको छ।
उहाँ पनि अनुभवी भइसक्नु भएको छ, कस्ता कस्ता मान्छे के के भन्दा रहेछन्, के के गर्दा रहेछन्, कसले धोका दिँदा रहेछन्, जम्मै थाहा छ उहाँलाई। केही समय प्रतीक्षा गर्नुहोस् न, यति गरिसकेपछि त्यति नगर्ने भन्ने अनुमान गर्न सकिन्छ र? त्यसैले यो काम हुन्छ। तर जुन दिन राजाले चाहिँ अथवा एउटा आन्दोलन समिति होला, कसैले आह्वान गरेपछि काठमाडौँमा 7 दिन आफ्नै खाजा सामान लिएर, ओढ्ने ओछ्याउने लिएर, सडकैमा खाने, सडकैमा सुत्ने, सडकैमा जुरे लाउने, विदेशबाट पनि नेपाली आउँछु भनेका छन्। अब त्यो चाहिँ अलिकति केही मिल्दै होला, केही मिल्छ। एकीकरण गर्नै पर्छ, विवाद गर्नु हुँदैन। यो निजी कुरो भएन, देशको कुरो हो। त्यसैले जनताले पनि साथ दिएको छन्, अरू पनि साथ दिनुपर्छ भविष्यमा। अब केही होला, प्रतीक्षा गरौँ केही समय।
अब राजा ल्याउन चाहनेहरू नै उहाँ अब मनमुटाव जसरी नै भोटमा पुगिसकेका छन्।
होइन, त्यो बेकार विरोधीको खेल हो यो। हिजो टाउकाको मोल तोक्ने र मोल तोकिने त एउटा भए हो कि होइन, मोल तोक्ने। अनि हाम्रो बिचमा त के समस्या छ र? केही समस्या छैन। अब भाषाको कुरो हो, कुत्रो चाहिँ तिनलाई पहाड बनाए नि यिनीहरूले, तर बेकार तिनलाई पहाड केही हुनेवाला छैन। यो फेरि जसलाई भने तिनीहरूले गरे राजाको आह्वानमा आएका मान्छे हो नि। राप्रपा दुर्गा आए, उहाँहरूको पनि भूमिका छ, अब मूल्याङ्कन गर्नु हुँदैन। तर राजाको आह्वानमा आएका मान्छे हो नि, कसैले जुङ्गामा ताउ नलाए हुन्छ।
आगामी दिनमा देशमा एउटा ठुलो राजनीतिक परिवर्तन हुँदैछ।
निकट भविष्यमा हुँदैछ।
हस् बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।